त्यसो भने धर्म छन् भने नेपालमा जति पनि अपाङ्ग छन् तिनलाई लगेर उसले पाल्नु, जति बोल्न नजान्ने त्यो धर्म हो नि त।
अब उहाँको आश्रम के होला?
आश्रम भनेको लुट्ने, तपाईहरुलाई 2-2 हजार रुपियाँ दिने, मान्छे मरेको छैन भने म कमाइदिने, तपाईहरुको जिब्रो निकाल्न लगाएर मिडियामा भाइरल बनाउने, कान नसुन्ने भएर शङ्ख बजाउने।
होइन, अब पर
त्यो बहिनीले के बोलेको छ? मेरो भाइलाई कान देखाउने भनेर लगेको, अर्को कान पनि बहिरो भयो भनेको छ।
कि थुतुनो जोगाउनु कि मुतुनो जोगाउनु भन्छन्, कि थुतुनो जोगाउनु कि मुतुनो जोगाउनु भन्छन्।
हो, यो प्रकाश भुजेललाई गएर भन्नु, उसले थुतुनो पनि जगाएन, मुतुनो पनि जगाएन। उसले प्रमाणै प्रमाण छ त, बौद्ध चौकीमा दिएको छ, मुद्दै मुद्दा छ, मिडियालाई बलात्कार केस लगाएको छ उसले।
प्रमाण देखाउनुहोस्, पैसा लिए प्रमाण देखाउनुहोस्। होइन, हामीले पैसा लिए प्रमाण देखाउनुहोस्, पैसा लिए प्रमाण देखाउनुहोस्।
अनि सुन्नु सुन्नु, तपाईको दिनभरि सुन्नु सुन्नु, दिनभरि सुन्नु, दिनभरि ऋषि मुनि, रातभरि सिसी मुनि, प्रमाणै प्रमाण छन्।
पैसा कसैले लिए छैन, हावा कुरो गरिदिने, त्यो पनि प्रमाण देखाउनुहोस्।
वाइनका बोतल, तरुनीका तिघ्रा र एक हातमा चुरोट।
खान पाउँदैन, हामीले रक्सी खान पाउँदैन, तपाईँले खानु भने अर्काले नखाओस्, खान पाउँदैन।
म कहिले यी चिजहरू खाँदैन, म कहिले खाँदैन। त के झाँक्री पारिदिन्छन् कुन दिन?
सुन्नु न, प्रकाश भुजेलको ज्वाइँ नेपाली बुढोले त हाम्रो जेठानले मान्छे मारेकै होइन भन्न आएका छन्।
होइन होइन, उसले के होइन, त्यो व्यक्तिले के भनेको छ भने, म नाम होइन, ऊ एउटा देशको गहना हो भने त्यो व्यक्तिले सही तरिकाले बस्नु पर्यो, होइन भने त्यसको चरित्रहरू हामी हेरिराखेका छौँ, त्यसका चर्तिकालाई हेरिराखेका छौँ।
नेपाली बुढोले रेस्लिङ भनेर आफूलाई चिनाउने व्यक्ति मान्छे मारेकै होइन, फसाउन खोजे अरे, उहाँलाई गिराउन खोजेको रे,
अगर त्यो रेसलर खेलाडी हो, अगर त्यो व्यक्ति चाहिँ, एक सेकेन्ड पख्नु, त्यो व्यक्ति देशको खेलाडी हो र राम्रो छ भने त्यसको हरकत दुनियाँले हेरिराखेको छ। हिजो अस्ति 2-3 वटा भिडियो पनि भाइरल भएका छन्। त्यो व्यक्तिलाई राज्यको निगरानीमा पनि छ र कानुनको निगरानीमा पनि छ।
गिराउन खोजे अरे,
आफ्नै श्रीमती त्यत्रो आर्मीको त्यत्रो पदमा छिन्, आफ्नै श्रीमतीको बदनाम गर्दै हिँड्दैछ यो व्यक्ति।
गाडीले हानेको रे, गाडीले हानेको रे, उहाँले हाने होइन रे।
त गाडी कसले कुदाएको थियो? त्यो रफ्तारमा गाडी कुद्छ, गाडीको स्पिड ट्राफिकले भनेको छैन कति स्पिड कुन ठाउँमा कुदाउनु भनेर। कि घर घरमा पुलिस बस्नुपर्ने, चोक चोकमा पुलिस बस्नुपर्ने, पसल पसलमा पुलिस, त्यत्रो गएर सटरै फोड्दाखेरि त्यो व्यक्तिलाई लाग्दा त्यो व्यक्तिको के हालत भएको थियो होला?
म पछि पछि हेरेको, मेरो जेठानको केही गल्ती छैन, म पछि पछि थिएँ भन्दै थिएँ।
दाइ, तपाईँलाई थाहा छ
त्यसको जेठान कहाँबाट आयो फेरि? प्रकाश भुजेल कसरी जेठान भयो?
खै त्यही भन्छन्।
पैसाका लागि जेठान बाउ आमा सबै बनाइदिने यहाँ हामीलाई।
उहाँको श्रीमतीलाई त उहाँले बहिनी भन्नुहुन्छ अरे क्या।
सुन्नु सुन्नु बहिनी, म
हो। दर्शकबिन नमस्कार, म रूपक बाँसुरी। हामीले तपाईँहरू माझ देशमा घटेका अन्याय, अत्याचार, विकृति, विसङ्गति, न्याय अन्यायको बारेमा विभिन्न भिडियोहरू राखिरहेका छौँ निरन्तर रूपमा। यति बेला 2-4 दिन अघि साखुमा घटेको कहली लाग्दो घटनाको बारेमा पनि हामीले न्याय अन्याय भनौँ अथवा जनचेतना चेतना दिने प्रकारले भिडियोहरू हामीले तपाईँहरूमाझ निरन्तर राखिरहेका छौँ र आज फेरि हामीले पुनः यो घटनाको न्याय अन्याय भनौँ अथवा पीडितले के पाए कसो भयो भन्ने कुराको बारेमा विभिन्न जानकारी दिनको लागि हामीले रबि रत्न चुडाल, जो सामाजिक सञ्जालमा बुलन्द रूपमा आफ्नो आवाज राख्दै अगाडि बढिरहेका रबि चुडाललाई हामीले आज ल्याएका छौँ। तपाईँलाई नमस्कार।
एकदम हृदयबाट सम्पूर्ण मिडिया दाजुभाइलाई
सामाजिक सञ्जालमा प्रकाश भुजेलले अस्ति भर्खर साखुमा जो दुर्घटना भयो नि, बाइकलाई ठक्कर दिइसकेपछि यहाँ चाहिँ अलिअलि गडबड कुरो आइरहेछ, पैसा कुरो आइरहेछ, पीडितले नै 2-3 करोड मागे भन्ने हल्ला निकालिरहेको छन्। यो बारेमा तपाईँले के भन्न चाहनुहुन्छ?
यो यस्तो हो, सबैभन्दा ठुलो कुरा झाँक्री हाम्रा मिडिया दाजुभाइहरूले बनाएको हो। ऊ झाँक्री नै होइन, एउटा ठगा प्रविधि बोकेर 4 क्लास पढेको एउटा व्यक्ति एकाएक एसएलसी पास गरेको सर्टिफिकेट बनाउने, डुप्लिकेट कागजपत्र बनाउने र आफूलाई सामाजिक सञ्जालमा म क्यान्सर ठिक पारिदिन्छु, अन्धोलाई आँखा देखाइदिन्छु, बहिरोलाई कान सुनाइदिन्छु भनेर नेपाली जनताको पैसा लुटेर करोडौँपति बन्ने प्रकाश झाँक्री भुजेल चाहिँ आज तपाईँको पुलिसले अनुसन्धान गर्दा 5 करोडको 15 करोडको प्रोपर्टी त उसको तुरुन्त देखिने भइसक्यो भने।
हजुर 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 हजुर। यो प्रपर्टी सर्पर्टी यताउतिको कुरोमा भन्दा नि सुन्नु, तपाईँमाथि एउटा गम्भीर आरोप लाग्यो दाइ।
सुन्नु सुन्नु सब, एक सेकेन्ड एक सेकेन्ड, यो देशका ढोगी, यो देशमा धर्मको नाम गरेर पैसा उठाएर खाने, यो देशका संस्कृति धरालाई बेचेर खाने र यो देशका राम्रा राम्रा धर्मगुरुहरूलाई, वैद्यहरूलाई चाहिँ बदनाम गराउने ढोगी काम गरेर खाने अपराधीहरूलाई सम्माननीय प्रधानमन्त्री र सम्माननीय गृह मन्त्रालयबाट यिनलाई राम्रोसँग अनुसन्धान भएर यी व्यक्तिहरूलाई कारबाही अगाडि बढ्दैछ भन्ने कुरा हामीले बार बार बोलिरहेका छौँ। सुन्नु यता, कुन कुरामा बोल्नुहुन्छ कुन कुरामा बोल्नु हुँदैन भन्ने कुरा हामीलाई राम्ररी थाहा छ। आज प्रकाश झाँक्रीको गाडी 5 करोडको गाडीले त्यत्रो स्पिडमा गएर अगाडि जाँदै गरेको बाइकलाई हानेर चाहिँ पेटभित्रको 5 महिनाको बच्चा मर्दा पनि तपाईँहरू आएर मसँग जिस्किने, अनि तपाईँहरू क्यामेरा बोकेर जाने अभियन्ताका अगाडि, अनि ती अभियन्ताहरू भुजेल जस्ता व्यक्तिसँग पैसा खाएर, केही मिडियाहरू भुजेलको पैसा खाएर चाहिँ तपाईँको उसको बारेमा तथा नाम भन्ने, मर्ने त मरेर गइगयो, बाँच्नेले के गर्ने भने त मर्नेले मरेर गयो भने मर्नेलाई अब के गर्ने हो? मर्नेको परिवारलाई के गर्ने हो भाइ हो? जथाभावी मिडियामा बसेर प्रकाश गुरुको साटो म तिमीहरूलाई पनि रहर लाग्दैछ। प्रकाश भुजेलको साटो को को जान्छौ तिमीहरू रहर नगर, तिमीहरू पनि भित्र जानेवाला छौ। प्रकाश
40 लाखमा त डिल भइसकेको छ अरे सर।
40, तपाईँको ज्यान 40 लाखमा आउँछ?
होइन, त्यही त नि, हेर्नु न, 40 लाखमा डिल भयो अरे।
हुन्छ। दुर्घटना एकछिन
हेर्नुहोस् त, ज्यान मान्छेको मृत्यु भइसक्यो, अब शव जलाउने कार्य पनि भइरहेको होला होइन, अब शव जलाउने कार्यक्रम नै हुन्छ होला।
रुन मन लाग्छ।
अब ती दुईजना पीडितहरूको हेर्नु, दुईजना बच्चाहरू हेर्नुहोस् त, अनि
हेर्नु बच्चा, त्यो 5 महिनाको बच्चा, अनि एउटा बच्चा 9 वर्षको छ, एउटा बच्चा हेर्नु 14-15 वर्षको छ।
त्यो 40 लाखमा चाहिँ के हो यस्तो खास?
40 लाखले एक वर्ष पढ्न पुग्दैन यी बच्चाहरूलाई।
ल हेर्नुहोस् त।
यी बच्चाको भविष्य कसले हेरिदिने? त्यो बच्चाहरूलाई कसले अब पढाइदिने? तिनको सम्पूर्ण जिम्मा त एक्सिडेन्ट हुन्छ, उड्दै गरेको प्लेन चढ्छ, गाडी जुत्ता, एक्सिडेन्ट हुँदैन भनेको छैन, तर एक्सिडेन्ट गरेर दादागिरी देखाउन चाहिँ पाइँदैन।
त्यही त भने 40 लाख दिएर 12 क्लाससम्म पढाइदिने रे के?
सामाजिक सञ्जालमा आएर बिचरा प्रकाश गुरुको साटो म बस्छु भन्ने कोही रुने, कोही सामाजिक सञ्जालमा आएर पीडितले 3 करोड मागे अरे भन्ने, कोही आएर चाहिँ प्रकाश गुरुले कहाँबाट देला भन्ने। अनि यो तरिकाको काम अझै पनि हाम्रो देशमा र केही मिडियाकर्मी र यस्ता व्यक्तिले गर्छन् भने यस्तालाई चाहिँ न्यायले, हाम्रो यो देशको कानुनले कटघरामा भित्र्याउनु पर्छ भन्ने कुरा हामीले बार बार उठाइराखेका छौँ।
सुन्नु न, 40 लाखमा चाहिँ कुरो मिल्यो रे, 12 क्लाससम्म पढाइदिने रे, 12 क्लाससम्म पढाउने छोरीहरूलाई।
तपाईँको जिन्दगी आउँछ, तपाईँको जिन्दगी आउँछ त सुन्नु सुन्नु, यस्तो हुँदैन। ती बच्चाको बिहादान पनि गर्नुपर्छ। सुन्नु यता, ती बच्चालाई लाइन पनि लाउनुपर्छ। आमा पनि गुमाए, बाउ पनि गुमाए, त्यो 5 महिनाको भाइ पनि गुमाए, ती दुईटी छोरी सबैका छोरी हुन्। हामीले पीडित पक्षबाट बोल्ने हो। प्रकाश झाँक्रीले त दुनियाँसँग चन्दा उठाएर नेपाली जनतालाई मुर्गा बनाएर करोडौँ अरबौँ रुपियाँ कमाएर खाएको छ। त्यो हामीलाई मतलब भएन, त्यो कानुनले गर्छ भोलि। हिजो पुलिस मै किन्ने भन्ने हिँड्ने मिडिया, सम्पूर्ण मिडियाहरू मबाट पैसा खान्छन् भन्ने त्यही झाँक्री होइन। यत्र पैसा बाँड्ने हिजो कहाँबाट आयो प्रकाश झाँक्रीसँग यो पैसा?
अब तपाईँको चाहना चाहिँ के दाइ? अब तपाईँको चाहना चाहिँ के? तपाईँको सोच के?
मेरो चाहना भनेको यो बालबच्चाहरू ठुला बनाउनु पर्यो, तिनलाई पढाउनु पर्यो, तिनका बिहादान गरिदिनु पर्यो र तिनका खातामा कति हुन्छ सरकारले राज्यले ती बच्चाहरूलाई पढ्न कति राख्छ फिक्स डिपोजिटमा ती दुईटा बच्चाका नाममा राखिदिनु पर्यो।
40 लाखबाट बढेर 3 करोड पुग्न पर्यो कि के हो तपाईँको भनाइ?
सुन्नु न, 3 करोड दिए पनि, 5 करोड दिए पनि, 10 करोड दिए पनि बिचरा त्यो मानवको अब पार्थिव शरीर त फर्केर आउँदैन, त्यो त गयो सिधियो।
आउँदैन।
हामीलाई चिन्ता छ यो विषयमा। हिँड्दै खाँदै गरेका बाल बच्चा भित्र पेटमा भएका चाहिँ ब्ल्याङ्ग गरेर 3 जनाको एकैचोटि हत्या हुन्छ भने हामी अझै झाँक्रीलाई बचाऊ भनेर हिँड्ने कति अपराधीसम्मका मानवहरू हौँ त। ती बालबच्चाको अनुहार कसले हेरिदिएको छ? ती बालबच्चाको भविष्य अब भोलि के हुन्छ ती बोल्ने व्यक्तिलाई थाहा छ? हुन्छ एक्सिडेन्ट, एक्सिडेन्ट नहुने होइन, ठुल्ठुला प्लेनहरू झर्छन्, एक्सिडेन्ट हुँदैन भनेको छैन, तर एक्सिडेन्ट गरेर भाग्ने, एक्सिडेन्ट गरेर 7-7 घन्टा हराएर म पुलिस काममा गएको थिएँ भन्ने यो काम कसरी हुन्छ? एक्सिडेन्ट भइसकेपछि एउटा गुरु जस्तो मान्छे, ऊ गुरु थियो भने के भन्छ? म मर्न चाहन्छु भन्छ। त मर्न चाहन्थ्यो भने त्यो लट्ठी र मुङ्ग्रोसँग किन डरायो? त्यही दिन बरु जनताले कुटेर मलाई मार भनेको भए केही न केही मजा आउँथ्यो। म ज्यान बचाउन भागेँ अरे, ओरतिर आएर चाहिँ यसरी मर्नु हुँदैन थियो, उनीहरूको साटो म मरेको भए हुन्थ्यो भनेर 5 करोडको गाडीभित्र बसेर सेल्फी हान्ने प्रकाश झाँक्री बिरालाको जस्तो गरेर चाहिँ चौकी हिरासतभित्र छिर्छ भने कुनै पनि यस्ता केसमा चाहिँ कुनै राजनीतिक पनि हुनु हुँदैन। कानुनले सही तरिकाको न्याय दिनुपर्छ, छानबिन गर्नुपर्छ। यो हाम्रो जहिले पनि आवाज।
तपाईँले अस्ति भर्खर भनौँ अथवा 1-2 दिन अगाडि लाइसेन्स छैन रे भनेर भनिराख्नु भएको थियो, लाइसेन्स छ रे त?
राइट, लाइसेन्स त्यतिखेर किन थिएन? भोलिपल्ट कसरी आयो? त्यही दिन किन थिएन?
छ रे त।
छ घरमा छ, मेरो पनि घरमा सुनको हात्ती छ, मेरो घरमा म्याम्पाका 50वटा लाइसेन्स छन्, उसका त एसएलसी को सर्टिफिकेट बौद्ध चौकीमा बुझाएको छ त, एसएलसी को सर्टिफिकेट पनि छ।
तपाईँ बाइक चलाउनुहुन्छ, बाइकको लाइसेन्स निकाल्नु त अहिले। बाइक चलाउनुहुन्छ, बाइकको लाइसेन्स निकाल्नु त, स्कुटर लाइसेन्स निकाल्नु त।
सुन्नु यता, म बाइक चलाउँदैन, म स्कुटी चलाउँछ। मेरो स्कुटीको डिक्कीबाट निकालेर लिएर आउनु जानु, चाबी खोलेर गएर त्यहाँ छ बिल बुकहरू सबै छ।
हो, त्यस्तै घरमा हुन्छ नि त,
अनि किन म स्कुटीमै छ मेरो चाख्नु?
गाउँमा पनि छुट्न सक्छ नि कहिलेकाहीँ,
तपाईँ के कुरा गर्नुहुन्छ? मसँग सबै थोक हुन्छ, यहाँ सबै थोक छ, यहाँ बिल बुक छ, सबै छ मसँग।
कहिलेकाहीँ छुट्छ नि त,
कुरा गर्नुहुन्छ यहीँ छ त पर्समा, बोकेर हिँड्नु त्यस्तो हुँदैन।
कहिलेकाहीँ छुट्छ नि त, कहिलेकाहीँ त छुट्छ।
4 चक्के गाडी र 2 चक्के स्कुटीमा कुरा मिलाउनुहुन्छ तपाईँ। तपाईँ पनि झाँक्रीकामा जाने गर्नुहुन्छ, 2-2 हजार 3-3 हजार अब झाँक्री निक्ले हुन्थ्यो, 2000 3000 त पाइन्थ्यो भन्ने छ तपाईँलाई चाहिँ।
तपाईँ झाँक्री पीडितको पक्षमा तपाईँ किन बोल्न सक्नुहुन्न? पीडितलाई न्याय दिलाउनु पर्यो किन भन्न सक्नुहुन्न? तपाईँका घरमा दिदी बहिनी छैनन्? ती छोरी चेलीको हालत अब कसले के हुन्छ हालत?
हेर्नु त,
अनि रुन मन लाग्दैन तपाईँहरूलाई?
दुईटी छोरीहरू रोइरहेका छन्, हेर्नुहोस् त बिचराहरू
टुरी भएनन् तिनीहरू, अनि
हो के हो,
आमा बुवा भनेर खोजिरहेका छन्।
चिच्याइराखेका छन् तिनीहरूलाई।
काख रित्तिएको छ उनीहरूको छोरीहरूको, हामीलाई थाहा छ।
अनि यी सामाजिक अभियन्ताहरू तिनको आँसु पुस्न किन जाँदैनन्? झाँक्रीलाई निकाल्नु पर्यो भनेर निक्लिँदैन।
अब तपाईँ हामी कराएर बाजेर हुन्छ, एउटा समाधानमा जानु पर्दैन।
समाधान कानुनले गर्छ, तर ती सामाजिक अभियन्ताहरू माल खाएर किन बोल्छन्, पैसा खाएर?
अब यो केसलाई लम्ब्याउने हो कि छोटाउने हो? यो केसलाई लम्ब्याउने कि छोटाउने? अब
लम्याउने होइन, छिटो छिटो गरेर प्रकाश झाँक्रीलाई के कति हुन्छ, 3 वर्षसम्म मुद्दा होला, मिलाएर कति क्षतिपूर्ति दिनुपर्छ, ती बालबच्चाको के गर्ने हो, घर कहाँ बनाइदिने हो, अलिकति जग्गा पनि किनिदिनु पर्यो, सम्पूर्ण गरेर चाहिँ 3 वर्ष जेल बस्नु पर्यो प्रकाश झाँक्रीले।
सुन्नुहोस्, 5 लाख रुपियाँ चाहिँ हस्पिटलमा चाहिँ जुन खर्च भयो नि, त्यो 5 लाख रुपियाँ चाहिँ तिरिसक्नु भएको छ अरे प्रकाश झाँक्रीले।
हजुर सुन्नु, यहाँबाट बिमारी एक्सिडेन्ट भएर बिमारी लिएर गएर हस्पिटलमा पुर्याउँदाखेरि तपाईँको 1 घन्टा त तल कुर्नु परेको त्यो पैसा जम्मा गर्न नपाएर तपाईँ बोल्नुहुन्छ? तपाईँ बोल्नुहुन्छ यो कुरा? लगेर तपाईँको 1 घन्टा तल राखेको थियो बिमारी, त्यतिखेर तुरुन्त गरेको भए त ब्लडहरू रोकिन्थ्यो।
एक घन्टा
मजाक, मजाकमाथि मजाक।
उहाँको त ऋण पनि लागेको छ प्रकाश भुजेलको, हेर्नुहोस् त अहिले।
ऋण लागेको होइन, यसलाई दिन लागेको, यसलाई ऋण पनि लाग्छ, यसलाई दिन पनि लाग्छ। नेपाली जनताको पैसा उठाएर मिडिया कुट्ने, सामाजिक सञ्जालमा तपाईँको बाटामा लखेटी लखेटी रबि चुनाललाई कुट्ने, आज पुण्य गौतम बिहोस अवस्थामा छ। तपाईँहरू बोल्नुहुन्छ?
ए पुण्य गौतमले उहाँले कुटेको हो त,
अनि कसले कुटेको हो त? नाम कसको दिएको छ पुण्य गौतमजीले? पुण्य गौतमजीलाई एकैचोटि घाइतेबाट लडाउने बित्तिकै पुलिसले गएर सोद्धा कसको नाम लिनुभएको थियो?
तपाईँलाई यसरी बोल्दै गर्दा, तपाईँलाई यसरी बोल्दा धम्की आउन सक्ला?
कतिका मान्छेका नाम दर्ता छन्? म एउटा किन धम्की, मलाई त मार्ने धम्की, घर सराए, मलाई सबै म डराउनलाई बोलेको हो।
आउँदैन, कहिले आएको छैन धम्की।
हामी निडर लिडर व्यक्तिहरू हो, कोहीसँग डराउँदैनौँ।
तपाईँलाई ज्यानसँग डर छैन?
हामी 52 साल 47 सालदेखि यसरी नै क्रान्तिमा निक्लेका मान्छेहरू हौँ।
तपाईँलाई ज्यानको डर छैन?
त ज्यान त हिजो 3 जनाको मारिदियो त भोलि मेरो मारिदिन्छ त्यसरी गाडीले हानेर। म पो मर्छु त, मेरो आवाज
तर पेटमा बच्चा छैन रे
तपाईँहरूको पनि दुईटा छोरी छ, बिचल्ली होला नि त बुढा।
त मर्दैन नि। मेरो बिचल्ली मेरो हुनैले बिचल्ली ती व्यक्तिको हुन्छ जसले म माथि प्रतिशोध साध्छ।
दाइ, पेटमा त बच्चा नै थिएन रे।
कसले भनेको यो कुरा?
होइन, कुराहरू आइरहेको छ
सुनेको
त्यो तपाईँ हामी उहीँ गएका थियौँ, घटनास्थलमा गएका थियौँ।
सुनेको। हजुर,
पीडितले के भने, टोलकाले के भने, पीडितको दाइले के भन्यो, पीडितको भाइले के भने, पीडितहरूले के भनिरहेछन्, बुढी भएकी आमा सासू घरमा छिन्, ती अरू कुरा थाहा भएन।
आमा पनि रुनु भएको थियो आमाले।
सरकारले र कानुनले ती बच्चाको आजीवन रासन भर्नु पर्यो। अब आजीवन कति पढ्ने हो तिनलाई पढाउनु पर्यो, तिनको बिहादान गरिदिनु पर्यो।
अरे 3 वर्षसम्म त प्रकाश, 3 वर्षसम्म प्रकाश झाँक्री जेलमै बसेपछि कसरी तिर्छन् भने?
अनि प्रकाश झाँक्री जेलमा बस्छ, हाम्रा पैसा लुटेर त्यत्रा प्रोपर्टी किनेको छ, ती बेच्दै तिर्छ उसले। 2-3 वटा घर छन्, एउटा घर पास गरिदिनु उसले। रुने होइन, रोएर आउँदैन। ऊ त्यतिको राम्रो छ भने भएको सम्पत्ति सबै ती दुईटा बच्चाका नाममा गरिदिनु नि।
ए बाबा
15-20 करोडको प्रोपर्टी देखिसकेको छ।
15-20 करोड छ र भने।
15-20 करोड, 15-20 करोड त बाँडो यसले लुटेको धन फुलफुको सराद भनेर, बुझ्नु भएन? तपाईँ हाम्रा विदेशमा रहेका टिकटकमा बसेर 5 करोड गाडीमा देखा प्रकाश भुजेल सेल्फी देखा।
बाइकवालाले हेलमेटै लगाएको थिएन रे।
अब टिकटकमा लाइभ, टिकटकमा के भन्थ्यो, म त 1 मिनट बसेँ भने 1 लाख डोनेसन आउँछ भन्थ्यो।
अनि दाइ
अब देखा तेरो डोनेसन।
बाइकवालाले हेलमेट लाउनु भएको थिएन अरे कि दाइ?
ए सुन्नु न, बाइकवालाले हेलमेट लाएको थिएन, बाइकवालाले मापासे गरेको थियो, बाइकवालाका पछाडि बस्ने उसकी श्रीमती पनि होइन भन्नु, बच्चाका पेटमा बच्चा छ भन्न थाले त। यहाँ पीडितलाई नली प्रकाश भुजेललाई निकालौँ भन्न थाले त्यसका चेला चपरेटाहरू।
सामाजिक सञ्जालमा एकदमै भाइरल भइराखेका
प्रकाशको
भाइरल होइन, तिनलाई जगड्छन् नेपाली जनताले, जगट्याएर मुन्टो तल पारिदिन्छन् कुन दिन।
व्यक्ति सुन्नु न, भाइरल भइराखेका व्यक्ति सुन्नु न, सुन्नु न, प्रकाश भुजेलको ज्वाइँ नेपाली बुढोले त हाम्रो जेठानले मान्छे मारेकै होइन भन्न आएका छन्।
होइन होइन, उनले के होइन, त्यो व्यक्तिले के भनेको छ भने, म नाम होइन, ऊ एउटा देशको गहना हो भने त्यो व्यक्तिले सही तरिकाले बस्नु पर्यो, होइन भने त्यसको चरित्रहरू हामी हेरिराखेका छौँ, त्यसका चर्तिकालाई हेरिराखेका छौँ।
नेपाली बुढोले रेस्लिङ भनेर आफूलाई चिनाउने व्यक्ति मान्छे मारेकै होइन, फसाउन खोजे अरे, उहाँलाई गिराउन खोजेको रे,
अगर त्यो रेसलर खेलाडी हो, अगर त्यो व्यक्ति चाहिँ, एक सेकेन्ड पख्नु, त्यो व्यक्ति देशको खेलाडी हो र राम्रो छ भने त्यसको हरकत दुनियाँले हेरिराखेको छ। हिजो अस्ति 2-3 वटा भिडियो पनि भाइरल भएका छन्। त्यो व्यक्तिलाई राज्यको निगरानीमा पनि छ र कानुनको निगरानीमा पनि छ।
गिराउन खोजे अरे,
आफ्नै श्रीमती त्यत्रो आर्मीको त्यत्रो पदमा छिन्, आफ्नै श्रीमतीको बदनाम गर्दै हिँड्दैछ यो व्यक्ति।
गाडीले हानेको रे, गाडीले हानेको रे, उहाँले हाने होइन रे।
त गाडी कसले कुदाएको थियो? त्यो रफ्तारमा गाडी कुद्छ, गाडीको स्पिड ट्राफिकले भनेको छैन कति स्पिड कुन ठाउँमा कुदाउनु भनेर।
कि घर घरमा पुलिस बस्नुपर्ने, चोक चोकमा पुलिस बस्नुपर्ने, पसल पसलमा पुलिस। त्यत्रो गएर सटरै फोड्दाखेरि त्यो व्यक्तिलाई लाग्दा त्यो व्यक्तिको के हालत भएको थियो होला?
म पछि पछि हेरेको, मेरो जेठानको केही गल्ती छैन, म पछि पछि थिएँ भन्दै थिएँ।
दाइ तपाईँलाई थाहा छ
यसको जेठान कहाँबाट आयो फेरि? प्रकाश भुजेल कसरी जेठान भयो?
खै त्यही भन्छन्।
पैसाका लागि जेठान बाउ आमा सबै बनाइदिने यहाँ।
उहाँको श्रीमतीलाई त उहाँले बहिनी भन्नुहुन्छ
हामीलाई सुन्नु
हो
अरे क्या।
सुन्नु बहिनी, म पनि त तपाईँकी श्रीमतीलाई बहिनी भन्छु नि।
हो
मैले अपराध गर्ने छुरी हानेर आउने अनि मेरो दाइ हो भनेर बचाउने, मेरो ज्वाइँ हो भनेर बचाउने, यी चल्दैन नि प्रोपेगन्डाहरू।
यो छुरी हाने होइन नि त, एउटा सवारी दुर्घटना हो भन्दैछन्।
सुन्नु न, सवारी दुर्घटना जसको पनि हुन्छ, मैले हुँदैन भनेको छैन, तर सवारी दुर्घटना भइसकेपछि त्यसको क्षतिपूर्ति र मानव कति जनजन क्षति भएको छ, कस्तो खालको एक्सिडेन्ट हो त्यो हेर्छ कानुनले, बुझ्नुहुन्न?
तर दाइ
अब त्यो बच्चाका बाबुआमा नरहेपछि तिनलाई पढाउनु परेन, कानुनले त्यसरी जान्छ।
प्रकाश झाँक्रीले जुन एक्सिडेन्ट बनाए त्यो एक्सिडेन्ट चाहिँ माथि छतबाट चाहिँ हेरिराख्नु भएको थियो घरबाट चाहिँ प्रकाश झाँक्रीले
घरबाट हेरेको सुन्नु न, आफै भन्दैछ म भागेर अलिकति यता गएँ, पुलिसहरू आए, हेर्नु कति अपराधी छ यो झाँक्री।
सबै देखिरहेको थिएँ।
अनि के भन्छ, मेरो बुढी सानो काकाको बच्चा छ, मेरी बुढी छ, बुढी दुधी होडी यसका। अनि यो झाँक्री अरे, धामी अरे, यो ज्योतिषी अरे, यो चाहिँ गुरु अरे। गुरु खाली खुट्टा हिँड्छ, 5 करोडको गाडीमा हिँड्छ झाँक्रीहरू, धर्मगुरुहरू 5 करोडको गाडीमा हिँड्छन्, त्यही हिँड्ने भएर चाहिँ एक्सिडेन्ट भयो। अनि के भन्छ, एक्सिडेन्ट हुनुभन्दा अगाडि पनि मैले बुझेको थिएँ, मैले देखेको थिएँ भन्छ। कस्तो मान्छे होला यो, कति चतुरे होला। खलासी काम गर्ने 4 क्लास पढेको व्यक्ति एसएलसीको सर्टिफिकेट बनाएको छ यसले।
जुन एक्सिडेन्ट भएको ठाउँमा चाहिँ त्यहाँ बसिरहेको भए उपचार गर।
ल भन्नु, यसका बुढी दुधी होडी, अर्की बुढीलाई डिभोर्स दिएको छैन, कान्छी बुढी 16 वर्षकी ल्याएको छ, 16 वर्षकी बुढीलाई पनि रुवाएको छ।
त्यो अर्काको पर्सनल कुरो तपाईँ औँला नउठाउनु, तपाईँ पनि ल्याउनुहोस् अर्को, तपाईँ पनि अर्को ल्याउनु, अर्को ल्याउनु, अर्को ल्याउनु।
स्वयं अनि तपाईँहरूले गुरु बनाएको होइन, गुरुले त्यो काम गर्छ?
त्यसो भए
धर्म गुरु भनेर छ नि त
धर्मगुरु भनिदिने।
दाइ,
अनि रामरहीन बलात्कार केसमा उहाँ छ, जेलमा बसेको छ, बहु मुद्दा पनि लाग्छ, उसको किर्ते पनि छ, नागरिक किर्ते छ, उसको तपाईँको लाइसेन्स किर्ते छ,
त्यसो भए बहुमुद्दा लाग्छ,
तपाईँ त्यसो भए अर्को बुढी नल्याउने, तपाईँ त्यसो भए अर्को बुढी ल्याउनुहुन्न।
बौद्धमा दिएको छ त। सुन्नु न, दुनियाँका छोरी चेली बर्बाद गर्ने, मैले 50 वटी ल्याएँ भने म त ऊ त धर्मगुरु भन्नुहुन्छ नि त तपाईँहरूले।
अनि त्यो पनि अर्को केटी ल्याएर नि त धर्मै भयो नि, धर्म भएन,
धर्मगुरु हुन्छ, धर्मगुरुले कहिले बिहा गर्दैन, कहिल्यै गर्दैन।
धर्म भएन।
त्यसो भने धर्म छन् भने नेपालमा जति पनि अपाङ्ग छन् तिनलाई लगेर उसले पाल्नु, जति बोल्न नजान्ने त्यो धर्म हो नि त।
अब उहाँको आश्रम के होला?
आश्रम भनेको लुट्ने, तपाईँहरूलाई 2-2 हजार रुपियाँ दिने, मान्छे मरेको छैन भने म कमाइदिने, तपाईँहरूको जिब्रो निकाल्न लगाएर मिडियामा भाइरल बनाउने, कान नसुन्ने भएर शङ्ख बजाउने।
होइन अब परम
त्यो बहिनीले के बोलेको छ, मेरो भाइलाई कान देखाउने भनेर लगेको, अर्को कान पनि बहिरो भयो भनेको छ।
कि थुतुनो जोगाउनु कि मुतुनो जोगाउनु भन्छन्, कि थुतुनो जोगाउनु कि मुतुनो जोगाउनु भन्छन्।
हो, यो प्रकाश भुजेललाई गएर भन्नु, उसले थुतुनो पनि जगाएन, मुतुनो पनि जगाएन उसले।
प्रमाण देखाउनुहोस्, पैसा लिए प्रमाण देखाउनुहोस्।
प्रमाणै प्रमाण छ त, बौद्ध चौकीमा दिएको छ, मुद्दै मुद्दा छ, मिडियालाई बलात्कार केस लगाएको छ उसले।
होइन हामीले पैसा लिए प्रमाण देखाउनुहोस्, पैसा लिए प्रमाण देखाउनुहोस्।
अनि सुन्नु सुन्नु, तपाईँको दिनभरि सुन्नु सुन्नु, दिनभरि सुन्नु, दिनभरि ऋषि मुनि, रातभरि सिसी मुनि, प्रमाणै प्रमाण छन्।
पैसा कसैले लिए होइन, हावा कुरो गरिदिने, त्यो पनि प्रमाण देखाउनुहोस्।
वाइनका बोतल, तरुनीका तिघ्रा र एक हातमा चुरोट।
खान पाउँदैन, हामीले रक्सी खान पाउँदैन, तपाईँले खानु भने अर्काले नखाओस्, खान पाउँदैन।
म कहिल्यै यी चिजहरू खाँदैन, म कहिल्यै खाँदैन। त के झाँक्री धर्मगुरुले खान्छन्?
रक्सी खान नपाउने भए यो देशमा रक्सी किन राख्यो सरकारले बेच्नको लागि?
सुन्नु न, अनि धर्मगुरुले खान्छन्, धर्मगुरुले खान्छन्।
तपाईँ हावा कुरो गरिदिने। के खान्छन् त?
मन हुन्छ होला नि त।
धर्मगुरु 5 करोडको गाडीमा कुद्छन्, धर्मगुरु सुटबुट लाएर हिँड्छन्, धर्मगुरु पैसाको डिल गर्छन्, धर्मगुरु बिजनेस गर्छन्, धर्मगुरुले होटल रेस्टुरेन्ट गर्छन्, धर्मगुरुले दुनियाँका छोरी चेलीहरू बटुल्छन्, धर्मगुरुले एक्सिडेन्ट गरेर भाग्छन्, धर्मगुरुले सेना चलाउँछन्, धर्मगुरुले साइबर चलाउँछन्, धर्मगुरु टिकटकमा बसेर चन्दा माग्छन्, धर्मगुरु फेसबुकमा बसेर चन्दा माग्छन्, बिमारी निको हुनेलाई 5000 रुपियाँ माग्छन्, एउटा थालीको 3000 माग्छन्।
मनले माग्छ भने खान्छन्। पैसा डिल कहाँ गरे? पैसा डिल कहाँ भयो?
यस्ता लबस्तरा कुरा नगर्नुहोस् तपाईँहरू।
तपाईँ सब पट्टिन आएनन् होला नि त केटीहरू,
म के भन्छु भने सम्माननीय प्रधानमन्त्रीज्यू र सम्माननीय गृहमन्त्रीज्यूलाई यस्ता ढोगी तान्त्रिक मान्त्रिक खन्त्रिक सबै अन्त्य गर्नुपर्छ।
तपाईसँग पट्टिन आएनन् होला नि त केटी, अर्काको रिस गर्ने तपाईँ।
यहाँ सुन्नु न, सुन्नु न, यी केटी चेटीका चक्करमा नजाउँ। हामी भनेको गोरखनाथको सन्तान हो। मेरा घरमा अलरेडी दुईटा छोरी छन्, म पढाउँदैछु, म एउटा प्यारेन्ट्स हो, म देशको माया लाग्छ, म एउटा स्वतन्त्र युवा हो, क्रान्तिकारी।
हेर्नुहोस् त, यति बेला आश्रम बन्द भइरहेको छ, कति बिमारी आउँथ्यो, उपचार गर्न पाएनन् झाँक्री प्रकाश भुजेलले।
उपचार चाहिँ के हुन्थ्यो झाँक्रीकामा? तपाईँहरू त जानुहुन्थ्यो मिडियाहरू, के हुन्थ्यो उपचार?
उपचार
मिडियालाई देखाउन ल्याएर आफ्नी भतिजी बोलाएर कामे जस्तो गरेर देखाइदिने, भाइरल बनाइदिने, नाकबाट खुन निकालेर देखाइदिने। डक्टर सबै हस्पिटल बन्द गरिदिउँ न त, भोलिदेखि हस्पिटल बन्द गरिदिउँ। प्रकाश झाँक्रीले नै क्यान्सर ठिक पार्छ, बहिरोलाई सुनाउँछ, अन्धोलाई देखाउँछ, क्यान्सर ठिक पार्छ, अमेरिका जाने भिजा लगाइदिन्छ, मनी लगाइदिन्छ भने हस्पिटल किन खोल्ने हामी?
बिरामीलाई सान्त्वना त दिन पाइन्छ नि त।
सान्त्वना कसरी दिन्छ? सान्त्वना यसरी दिइन्छ। मान्छे मारेका छन्, प्रकाश भुजेललाई बचाउँ भनेर नारा जुलुस लगाएका छन्। हस् thank you यति भन्दै म बिदा माग्छु।
कहाँ लाग्यो, कहाँ नारो जुलुस कहाँ लाग्यो?
हस् thank you.
लागे छैन।
हस्, Thank you मेरा आदरणीय दर्शक दाजुभाइहरूलाई एकदम धेरै धेरै धन्यवाद।
कहाँ लाग्यो?
मिडिया दाजुभाइहरू।
भनेको थिएँ, विभिन्न मिडियामा भनेको थिएँ, उहाँलाई भेटेर भनेको थिएँ।
ठ्याक्कै 4 महिना अगाडि नै भन्नुभएको थियो यो।
4 महिना होइन 3 महिना पनि भदौमा भनेको थिएँ, भदौमा भनेको थिएँ भनेपछि कति भयो? 4 महिनाभित्रमा भनेको थिएँ मैले।
ए भनेपछि तपाईँले भनेको ठ्याक्कै मिल्यो है।
कसलाई मिलेको छैन? दुर्गा प्रसाईलाई मिलेको छैन कि, रविलाई मिलेको छैन कि, प्रचण्डलाई मिलेको छैन कि, अब अहिलेका कार्यकारी प्रधानमन्त्रीज्यूलाई मिल्दैन कि, त्यो कुरालाई सोध्नुहोस् त, मिल्दैन कि?
तर प्रकाश झाँक्रीले के भन्नुभयो, मलाई फसाउन थालियो, फसाउन आँटे, मलाई मार्नै खोजेका हुन् भनेर आरोप पनि कतिपयले लगाएर उहाँले पनि भन्नुभएको छ। के हो, उहाँलाई त फसाउन थाले हुन्?
फसाउन थाले भन्नाले हो, जहाँ लाइट बल्छ नि त्यहाँ भमराहरू घुमेको हुन्छ, त्यो लाइटलाई अँध्यारो बनाउनु खोज्छ होइन, त्यो प्रकाश आफूले दिने हो। त्यस्ता झिना मसिना कुरासँग हो उहाँको सबैभन्दा ठुलो गलतै यहाँ थियो कि मलाई फसाउन खोज्यो, ऊ गर्यो, मेरो केन्द्र छोडेर गयो, अर्कोले अर्को, वाइ? किनभने no one is perfect in this world. मलाई पढाउने टिचर नि एसएलसी पास गर्नुभएको थिएन, तर मैले मास्टर गरेँ। अनि त्यो टिचरले मभन्दा जान्ने यो हुँदैन भन्नु हुन्छ? हुन्छ। मेरो भाइ पिएचडी गरेछ, अनि मेरो भाइ मभन्दा जान्ने हुँदैन भनेर भन्नु न।
तर एउटा चाहिँ
मेरो छोरा आफै के अरे IT engineer हो, आइटीको सम्बन्धमा मैले
तपाईँले यसरी बुझ्न मिल्छ, प्रकाश झाँक्रीलाई त बहु विवाहको मुद्दा पनि लाग्छ अरे हो?
ए बहुविवाहको मुद्दा लाग्नु स्वास्नीले हाल्नु पऱ्यो नि यार, स्वास्नीले हालेको छैन, तपाईँ हो रेको कुरा नगर्नुहोस् न।
होइन, मैले भन्न खोजेको चाहिँ हाल्यो भने चाहिँ होइन, कानुनमा त लाग्दैन त, कानुनले त लाग्छ नि होइन, किनकि उहाँले त भर्खर कि 17-18 वर्षको केटीलाई पनि बिहे गर्नुभयो, बिहे पनि भएको छैन आज होइन, छोरी पनि हुनुहुन्छ उहाँ, छोरी पनि हुनुहुन्छ, छोराको अर्को सन्तान पनि छ।
हाल्यो भने लाग्छ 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 उसको। होइन होइन, मैले हो यो विषयमा पनि मैले सोधेँ उहाँको श्रीमतीसँगै कुरा गरेँ। एक दिन मैले फोनैमा गरेको थिएँ, के हो तपाईँको त टिकटक सिकटकतिर चाहिँ म त हेर्दिनँ खास, मेरो मिसेसले हेर्नुहुन्छ, बच्चा जस्तो श्रीमती छ अरे भन्दा कसले बच्चा भनेको 24-24 वर्ष भइसक्यो मान्छे बच्चा हुन्छ भनेर भन्नुभयो।
ए
उहाँको श्रीमती पनि थियो, म हेर्दा मात्रै बच्चा हो, बुढी भइसकेको बच्चा हो, बुढी बच्चा हो भन्नुभयो उहाँले पनि।
जेठी श्रीमती चाहिँ कहाँ जानुभएछ प्रकाश झाँक्रीको?
विदेशमा हुनुहुन्छ, रोजगारको सिलसिलामा विदेशमा।
विदेशमा हुनुहुन्छ। खासमा के डिभोर्स नै भएको त होइन रे उहाँको?
छैन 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 छैन,
डिभोर्स नहुँदा नहुँदै पनि त्यसरी अर्को भनौँ न अर्को केटीसँग बिहा गरेर अथवा पाइन्छ?
पाइन्छ पाइन्छ। पहिलो श्रीमतीको तपाईँको पहिलो श्रीमतीको सहमति छ भने पाइन्छ, नेपालमा पाइन्छ।
सहमति छैन कि?
छैन भने अपराध।
किनकि भेटघाट नै हुँदैन रे, बोलचालै हुँदैन रे।
अब उहाँ विदेशमा हुनुहुन्छ, यहाँ हुनुहुन्छ, तब छोराछोरी त उहाँसँगै हुनुहुन्छ नि त।
हेर्नु न, प्रकाश झाँक्री पनि रुनुभयो, श्रीमती पनि, कान्छी श्रीमती पनि रुनुभयो, छोरी पनि रुनुभयो, तपाईँले देख्नुभयो भिडियो होइन?
हजुर हजुर।
के हो यो रुवाई चाहिँ के हो, रोदन चाहिँ के हो?
रोदन त एउटा जुन व्यक्तिले परिवारको दायित्व धानिराखेको थियो र यत्रा व्यक्तिहरूलाई चाहिँ एउटा उसको कर्मचारीहरू थिए त्यहाँ थिए भने उहाँ आफै मूल मान्छे चाहिँ यसरी फस्नुमा सबैलाई दुःख लाग्छ, रुनु स्वाभाविक हो। यसलाई के हो भनेर हामी जस्तोले चाहिँ एउटा हास्यात्मक कुरा गर्नु हुँदैन। अहिले दुवै पक्षमा हामीले सहानुभूति बाँड्न सक्नुपर्छ। सबैभन्दा मानिसको ठुलो धर्म के हो भने आपतमा परेका विपदमा परेका मानिसहरूलाई कहिले पनि तिमीहरू नराम्रो नबोल, उहाँहरूको कुभलो नहोस् भनेर नसरापा गाली नगर भनिन्छ। त्यसरी नै बिरामी जो ग्रान्डी हस्पिटल, हजुर
यदि मानव सर होइन, गुरु होइन, बिरामी आफू पनि एउटा गुरु हुनुहुन्छ, तपाईँ पनि गुरु हुनुहुन्छ, उहाँ पनि गुरु हुनुहुन्छ होइन, झाँक्री भनेर चिन्नुहुन्छ। झाँक्री जस्तो मान्छेले चाहिँ धर्मात्मी हुनु होइन र, झाँक्रीहरू त धर्ममा विश्वास गर्छन् होइन।
ओ
अनि उहाँले यदि मानवता नभएको भए चाहिँ होइन, मानवता किन भएन? खासमा चाहिँ मानवता भइदिएको भए उहाँले त जुन एक्सिडेन्ट भयो ती व्यक्तिहरूलाई त बचाउनु पर्ने हो, हस्पिटलसम्म लानु पर्ने हो होइन र भने किन?
होइन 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 होइन, रङ रङ रङ। उहाँले के भन्नुभयो भने म त्यो, किनभने उहाँलाई एउटा त सबैभन्दा के भन्छ भने यो तिमी पहिला बच होइन, secure yourself and save other, save yourself and save other भन्नु। त्यहाँ जुन जुन ठाउँमा दुर्घटना भएको थियो त्यो ठाउँमा उहाँ बस्नुभयो मर्नुहुन्थ्यो। उहाँ नै अलिकति माथि घरमा गएर लुकेर एम्बुलेन्स बोलाएर उहाँकै मान्छेलाई पठाएर त्यो एम्बुलेन्समा हालेर हस्पिटल पठाउनु भएको रहेछ। उहाँले कसम खानुभयो, मैले गुरु मैले त्यो गरेको हो, म भागेको होइन। र प्रहरीमा पनि म आफै गएर सरेन्डर गरेर प्रहरीले खोज्न आएको थिएँ।
यत्रो भक्तजन हुनुहुन्छ उहाँलाई मन पराउने होइन प्रकाश झाँक्रीलाई, तर मानवता देखियो त त्यहाँ? देखिएन होइन?
देखियो देखियो।
देखियो कसरी?
उहाँको ड्राइभरले के भनेको थियो थाहा छ?
हजुर।
म जेल जान्छु, कसले पनि देखेको छैन होइन, ओर्लेको पनि हामीसँगै हो, मैले चलाएको भन्छु नि प्रकाश गुरु भन्दाखेरि उहाँले होइन मैले चलाएको हो, मैले हानेको, म जान्छु तँ भाग भनेर हटाएको।
ए बाबा, क्रेन लिन त पठाएको हो नि होइन, भन्नुभएको छ त उहाँले क्रेन लिन पठाएको अरे गाडी उठाउनलाई। हेर्नुहोस् त सोच कस्तो हो क्या, बिरामी पीडित
यस्तो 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 तपाईँको
छटपटाइरहेको छ, मृत्युको दोषात्मा छ होइन, त्यस्तो व्यक्तिलाई बचाउन साटो क्रेन लिएर आउने हो त।
होइन होइन, पहिला एउटा कुरा गलत नगरौँ। अब कतिसम्मको सत्य हो त्यो घटनास्थलमा त म थिइनँ, तर प्रकाश झाँक्री गुरुले भन्ने अनुसार एम्बुलेन्स मैले नै पठाएको हो, तर त्यहाँ भिडभाड थियो, म माथि कुटपिट होला भन्ने डरले म चाहिँ के
हजुर। गाडीमा लग्यो भन्ने कुराहरू आइरहेको छ, एम्बुलेन्स भन्नुहुन्छ हजुरले।
अब उहाँले त्यो भन्नुभयो, कतिसम्म झुटो हो मलाई थाहा भएन, त्यो दृश्य मैले हेर्न सकिनँ।
ए बाबा, पछि त उहाँले बनावटी गर्न सकिहाल्नुहुन्छ नि, त्यो त बनाएको पनि हुनसक्छ नि कुरा त होइन।
हजुर हजुर, अब यथार्थ सत्य नआइकन हामी जस्तो व्यक्तिहरूले यो नै हो भन्न सकिँदैन।
गाडीमा लिएर गएको अरे नै एक पक्षबाट मात्रै कुरा सुनेर हुँदैन, प्रकाश झाँक्री कुरा सुनियो होइन, अब अर्को पक्षबाट सुनेको छैन, किनकि उहाँको त निधनै भइसक्यो।
त्यहाँदेखि अर्को पक्षबाट पनि सुनेको छु, उहाँहरूले केही कुराहरू चाहिँ राख्नु भएको रहेछ र यो समझदारी हुँदैछ भनेर चाहिँ अलिकति मलाई चाहिँ दुःख केमा लागेको थियो, एउटा मानवको जीवन गइराखेको छ होइन, यहाँ पैसाको डेल भइरहेको छ, कसले 1 करोड कसले 3 करोड, त्यो मानव हो, यो नै नेट मानवको सबैभन्दा घिन लाग्छ।
के राख्नु भएको थियो? ए के हो यो खासमा चाहिँ? कसले गरेको यो खासमा चाहिँ यो सुरुवात चाहिँ?
दुवै पक्षले
दुवै पक्षले। मान्छेको ज्यान गइसक्यो होइन, पैसाले ज्यान आउने हो,
सुरुवात त जसको ज्यान गयो त्यो पीडित पक्षले हेर्नुहोस्, पीडित पक्षले नै त्यो भन्छ भने के भन्ने त मैले?
खाने अर्कै हुन्छन् सर यहाँ। हेर्नुहोस् त, पीडितले पाउँछ पैसा, पीडितको हातमा 10-15 लाख होला बढीमा।
हो यो कुरामा चाहिँ यो कुरामा चाहिँ पीडित सचेत हुनु पर्यो, अरूले के अरे उचालेको भरमा उचालिनु भएन। र प्रकाश झाँक्रीसँग जे जति पैसा आउँछ पीडित स्वयं आफैले लिनु पर्यो र कसैलाई पनि दिनु भएन। र सरकारले पनि यस्ता कुराहरूमा नियन्त्रण राख्नु पर्यो, क्यान्टोनमेन्टको जस्तो होइन है।
जस्तै प्रकाश झाँक्रीले ठोकेर जुन पीडितहरूको चाहिँ अब भनौँ न मृत्यु त भइसकेको छ होइन, अब एकजनाको त अलिकति बाँकी नै सिरियस नै हुनुहुन्छ भन्नुभयो होइन, सुस्वास्थ्यको कामना पनि गरौँ।
सुस्वास्थ्यको कामना गरौँ।
तर यहाँनिर त अब प्रकाश झाँक्रीलाई त अब के छ, मृत्यु नै गराइसकेपछि त होइन, अब सजाय त लामै समय रहला नि होइन, कि के हुन्छ खासमा?
होइन, यस्तो यस्तो ड्राइभिङको आफ्नै नियम हुन्छ, ड्राइभिङ जानेर कसैले पनि खिच्दैन।
हजुर हजुर।
उहाँले पनि अर्को एउटा स्कुटी बचाउन खोज्दाखेरि त्यसरी दुर्घटना हुन गयो भन्छ, साइड हेर्दा पनि एउटै छ, तर अर्को फेरि त्यहाँको हेर्दाखेरि अहिलेसम्म जहाँको प्रहरीले भनेको छ त्यो जुन व्यक्तिले मोटरसाइकल ड्राइभ गरिराखेको थियो उहाँ स्वयंले आफूले हेलमेट लाउनु भएको थिएन, त्यो पनि उहाँको ठुलो गल्ती हो।
होइन उहाँको त ए हेलमेट लाउनु भएको थिएन?
हजुर, लाउनु भएको थिएन।
ए भनेपछि
त्यो यस्तो कुराहरू पनि तपाईँहरू जस्तो मिडियाले पनि जानकारी पाउनु पर्यो होइन। हेलमेट नलाइकन मोटरसाइकल चलाउनु पनि अपराध हो नि त, होइन र?
यस्तो हो अरे खासमा चाहिँ हेलमेट लाउन लाग्नु भएको थियो अरे होइन, लाउँदा लाउँदै चाहिँ एक्कासी उहाँले हानिदिनु भयो अरे के, रोकिरहेको बाइकलाई हान्नु भएको अरे।
होइन होइन, कदापि होइन। त्यो एउटै स्पिडमा एउटै उहाँहरू पनि त्यहीमा गइराख्नु भएको, उहाँहरू पनि त्यही ठाउँमा गइराख्नु, एउटै स्पिडमा भएकाहरूमा दुर्घटना भएको
त्यसो भए अब के हो, सजाय हुन्न प्रकाश झाँक्रीलाई?
होइन। हुन्छ, कानुनी राज्यमा सजाय हुन्छ।
कस्तो सजाय हुन्छ? हेर्नुहोस् त, मृत्यु नै भइसकेको छ।
जसरी दुर्घटना हुँदाखेरि यो राज्यले राख्ने कति कति दिनसम्म छ त्यति दिनसम्म उहाँ बस्नुहुन्छ। क्रिटिकल कहाँ छ भने एउटा चाहिँ कानुनमा साह्रै गाह्रो कहाँ छ भने बिरामी जति लामो समयसम्म बिरामी चाहिँ हस्पिटलमा बस्छ त्यति बेलासम्म 45 दिन हो क्यारे मेरो ठाउँ, 45 दिनसम्म हस्पिटलमा छ भने 45 दिनसम्म त्यो मान्छे भाग्छ कि भनेर ड्राइभरलाई थुनामा राखिन्छ र डक्टरले यो मान्छे अब मर्दैन भनेर सिफारिस दियो, थुनाबाट बाहिर निस्किन्छ।
ए
अन्यथा मृत्यु भएको भए त 13 दिनको क्रियापछि क्रिया खर्च भइसकेपछि धेरैमा 21 दिन 24 दिन हो, त्यहाँपछि ढलोटी खोल्छ प्रक्रिया अनुसार उहाँको पक्कै पनि ड्राइभिङ लाइसेन्स होला होइन।
है, ड्राइभिङ लाइसेन्स थियो छ पनि होइन, तर त्यो चाहिँ कस्तो परिदियो भन्दाखेरि तपाईँको डेट सकिसकेको क्या। ल हेर्नुहोस् त,
डेट सकेको भए रिनो हुन्छ नि त त्यो।
रिन्यू 5 वर्षसम्म रिन्यू गर्नुभएको छैन।
तपाईँहरूलाई कसरी थाहा भयो?
थाहा भयो, हामी त पत्रकार, हामी त खोज पत्रकारिता गर्छौँ। ल हेर्नुहोस् त, त्यसमा पनि त्रुटि देखिन्छ नि होइन,
होइन, त्यो यदि त्यो नगरेको भए चाहिँ उहाँ फस्नुहुन्छ, 3 देखि 5 वर्षसम्म जेल जाने होइन।
3 देखि 5 वर्षसम्म होइन।
हजुर,
तर उहाँको अर्को गलत के छ भन्दाखेरि गाडी चलाइरहेको बेलामा टिकटक लाइभमा बसिदिने, टिकटक बनाइदिने, यो पनि त गलत हो नि होइन।
हो, कानुनी रूपमा गलत हो, तर गलत यहाँ पनि छ।
हजुर
तपाईँ के अरे जुन ट्याक्सी चलाउँछन्, जुन तपाईँको यो राइडरहरू छन्, उनीहरूले चाहिँ किन मोबाइल अगाडि राख्छन्?
हजुर।
यो प्रहरीहरूले के हेर्छ क्या? ट्राफिक प्रहरीले। हामीहरूले मोबाइल कानमा राख्यो भने लाइसेन्स काट्छ, त्यहाँ अगाडि मोबाइल यसरी हेर्दै लाइन हेर्दै मोटरसाइकल दागिरहेको छ, मोटरसाइकल तल छ, त्यसलाई यो फ्री दिएको छ। यो राज्यमा कानुन के हो? के पकेटको कानुन जे भयो त्यही के हो? मोटरसाइकलको अगाडि मोबाइल राखेर मोबाइलबाट उ गर्दै यता चाहिँ ब्लुटुथ झुन्ड्याएर चाहिँ कुरा गर्दै हिँड्न चाहिँ केही नहुने, तर तपाईँ मोबाइल यहाँ राखेको देख्यो भने चाहिँ समात्ने। यो कस्तो देशको कानुन हो? के कानुन हो यो?
कानुन त फितलो भयो होइन।
एकदमै फितल हो। राइडरहरूलाई, पठाउहरूलाई, ट्याक्सीहरूलाई हेर्नुहोस् त मोबाइल यसरी झुन्ड, त्यो गलत हो, त्यो अपराध हो, त्यो गर्न दिनै हुँदैन। त्यसले धेरै दुर्घटनाहरू अप्नाउँछ। उनीहरूले कहाँ कहाँ ट्रिप छ हेरिराखेका हुन्छन्, मोबाइलमा हेरिराखेका हुन्छन्, त्यो गलत हो, त्यो हेर्नै हुँदैन तपाईँको।
तपाईँलाई चाहिँ तन्त्र मन्त्रमा कतिको विश्वास लाग्छ?
धेरै धेरै लाग्छ, लाग्छ त।
धेरै लाग्छ? झाँक्रीको पनि विश्वास लाग्छ? लाग्छ? तपाईँको भेट पनि भयो होला, के गर्नुभयो तपाईँको लागि चाहिँ झाँक्रीले?
कसले? झाँक्रीले केही पनि गर्नु भएन।
तपाईँ मर्नु भएको थियो बचाउनु भयो?
होइन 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 होइन
के गर्न सक्नुभयो त तपाईँको लागि चाहिँ?
होइन, मेरो लागि केही पनि गर्नु सक्नु भएन। तर मैले उहाँको निरीक्षण चाहिँ धेरै गरेँ, धेरै गरेँ।
हो, साँच्चीकै झाँक्री हो उहाँ?
साँच्चीकै झाँक्री हो होइन त्यो चाहिँ मलाई थाहा छैन।
कतिपय त ढुङ्गी भन्छन् नि।
सुन्नुहोस्, अरूले के भन्छन् त्यो मलाई मतलब छैन, तर यो जेनेटिक गुण भन्छ तपाईँको, यो साइन्सले पनि मानेको छ। जस्तै मेरो हजुरबा प्रख्यात एउटा जिल्लाकै, अहिले पनि जसले सोधे पनि भन्छ, त्यसको जिन मलाई सरे। त्यस्तै प्रकाश भुजेलको पनि मैले सोध्दै जाँदा उसको हजुरबामा को चाहिँ जिन उसलाई आएको रहेछ। र केही गाउँमा जन्मेको मान्छे केही कुराहरू प्र्याक्टिस पनि गर्यो होला होइन, त भइराखेकै छ, नभएर चाहिँ त्यत्तिकै प्रकाश भुजेलका त्यत्तिकै मान्छे त्यो हुनसक्छ, हुनसक्छ,
तर लुटतन्त्र धेरै गरेर नि त भक्तजनहरूको हेर्नुहोस् त, त्यसरी उठेको पैसाहरू उहाँले चाहिँ मोज मस्तीमा रमाइराख्नु भएको छ।
त्यो हुनसक्छ।
विदेशको भिजा लाग्छ अब उहाँलाई, प्रकाश झाँक्रीलाई?
कसलाई त्यो त लाग्दैन भनेर मैले त 1-2 वर्ष अगाडि भने हो त।
ए भिजामा फुकेको क्यान्सर रोग चाहिँ निको पारेको भन्छन् होइन, के यो साँच्चीकै हो?
लाग्छ। अब त्यो हेर्नुहोस् है, कति कुरा चाहिँ त्यो भक्त त्यो मानिसहरूलाई नै गएर सोध्नुपर्छ होइन।
ए हजुर।
अब हामीले यसै भन्न सकिँदैन, तर यो सत्य हो। मोहनी मन्त्र हुन्छ, क्यान्सर जस्ता बिरामीहरू पनि बिसेक हुन्छन्, पागल भएकाहरू पनि सध्दैन।
ए बाँच्छन् है?
यो त मकै धेरै, मेरोमा धेरै मेन्टल पेसेन्टहरू आउँछ। त्यो पनि कस्तो भन्नु न, मेन्टल पेसेन्टहरू धनाढ्य बाउहरू है, प्रहरीका धनाढ्य ठुला ठुला उसमा के पोस्टमा पुगेका प्रहरीका बुढीहरू, प्रहरी स्वयं छोरा बिग्रियो, मेरो छोरा अमेरिकामा ड्रग खाएर बसेछ, मेरो छोरा अमेरिकाको लापत्ता भयो, मेरो छोरा अस्ट्रेलियामा लापत्ता भयो होइन।
कस्ता कस्ता आउँछन् तपाईँकोमा चाहिँ? ए तपाईँले भनेको ठ्याक्कै मिलाउनु भएको छ।
होइन, म त उहाँहरू आउने बित्तिकै तपाईँ के कारणले मेरोमा आउनुभएको भने त्यो बस्ने बित्तिकै म उहाँहरूलाई हेरेर भनिदिन्छु।
तपाईँले अनुहार हेरेरै पत्ता लगाउनुहुन्छ? ए हात हेर्नु पर्दैन।
मेरोमा भन्ने उहाँहरू छक्क हुनुहुन्छ। एकजना भाइले मलाई अस्ति कहाँबाट चाहिँ कुन मिडियाबाट त्यो हेरेर चाहिँ फोन, हजुर
त्यसो भए प्रकाश झाँक्रीको चाहिँ छ नि अबको अवस्था के हुन्छ? यसो तपाईँले त अनुहार हेरेर थाहा पाउँछु भन्नुभयो होइन, प्रकाश झाँक्रीको अबको अवस्था के हुन्छ?
हजुर,
उनलाई चाहिँ के के हुन्छ?
उहाँलाई अलिकति सङ्कटै छ, 83सम्म सङ्कट छ, धेरै सङ्कट छ, 83सम्म सङ्कट छ।
के सङ्कट छ? कहिलेसम्म? 83सम्म सङ्कट छ।
हजुर, यो बिचमा धेरै झाइ झमेला, जेल पनि योगहरू छ होइन, मुद्दा मामला, अरू मुद्दामा यो मुद्दा त एउटा यो साधारण मुद्दा हो होइन।
के के हुन्छ यो बिचमा चाहिँ सङ्कटमा? हजुर, कस्तो मुद्दा छ अलि ठुलो चाहिँ?
अब त्यो कस्तो मुद्दा, उहाँलाई सबैभन्दा मैले धेरै पहिलादेखि भनेको थिएँ, मलाई कतै कतै नारी दोष आउने हो कि भन्ने त्यो पनि देखेको छ मैले, स्त्रीले गर्दा।
ए स्त्रीले गर्दा चाहिँ किन स्त्री लम्पट हो उहाँ?
होइन होइन, कसै कसैको योगै त्यो हुन्छ,
ए केटीहरू बढी चाहिँ उहाँसँग चाहिँ आकर्षण हुने।
आकर्षण हुने, अनि कोही प्ले बोय टाइपको हुने होइन।
ए हो, जस्तै प्ले बोय हो त उहाँ?
जस्तै हाम्रो रविज्यू सामान्य, उहाँको पनि 3-4 वटा बुढी छ क्यारे।
प्ले बोय नै हो झाँक्री चाहिँ, प्ले बोय नै हो।
हजुर, अब प्ले बोय होइन, त्यो कोही कोही मानवमा हुन्छ होइन। पुलिस अफिसरहरू पनि 3-4 वटा हुन्छ, त्यो अपराध हो, त्यो गर्नु हुँदैन। नारी देवी भनेको पवित्र देवी हुन्, हाम्रा आमा हुन् होइन, त्यो गर्नु हुँदैन होइन। त्यो नै उहाँको सबैभन्दा ठुलो गल्ती थियो, त्यही गल्तीको सजाय उहाँले भोगिराख्नु भएको हो, यति नै हो।
भनेपछि अब यसबाट कम गर्नुको लागि के गर्नुपर्छ?
अब योबाट काम गर्ने त के गर्ने? ती तिनवटा बिहा गरिसक्नुपर्छ, अब योभन्दा कम के गर्ने? अब त नारीलाई देखि पूजा गर्ने, सबैलाई सम्हालेर राख्ने, दुःख कसैलाई नदिने, सबैलाई प्यार गर्ने, एउटालाई काखा एउटालाई पाखा होइन, सबैलाई स्वदेशमै बोलाएर सबैलाई बराबरी गर्ने। बिहा त गरिसक्नु, अर्को बिहे नारीलाई देख्ने बित्तिकै खुट्टा ढोग्ने त्यस्तो मान्छेले सुन्दा पनि नसुन्ने।
अर्को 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 बिहे पनि नगर्ने। ए तर त्यस्तो टाइपको हुनुहुन्न उहाँ नि झाँक्री
को कस्तो टाइपको न त्यस्तो टाइपको न, ती तिनवटा बिहा गर्छ यार, तपाईँ कस्तो कस्तो कुरा सुन्नुहुन्छ यार।
है। भनेपछि प्रकाश झाँक्रीको बारेमा तपाईँले जति बुझ्नुभयो होइन, तर तपाईँले प्रकाश झाँक्रीलाई जतिबाट नजिकबाट चिन्नुभयो नि होइन, उहाँको आचरण हेर्दा बुझ्दाखेरि होइन सबै कुराहरू तपाईँले भनिसक्नु भएको छ होइन।
हजुर,
अब अन्तिम अन्तिममा छौँ हामी। अब चाहिँ उहाँलाई भेट्न जाने कि नै तपाईँ फेरि पनि?
होइन, आवश्यकता पर्यो, मलाई महसुस भयो भने म जान्छु होइन, मलाई आवश्यकता लागेन कसलाई होइन, म बचाउन त ती हस्पिटलमा भएका मान्छेलाई बचाउन चाहन्छु नि, तर म सक्दिनँ होइन।
तपाईँले उहाँलाई बचाउन चाहनुहुन्छ प्रकाश झाँक्रीलाई? ए हजुर,
प्रकाश भुजेललाई मैले किन बचाउनु, किन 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 म तयार हुने?
छुटाउनलाई तपाईँ पनि तयार हुनुहुन्छ प्रकाश झाँक्रीलाई?
कानुन राज्य छ त, राज्य छ त।
म त छैन, म त एउटा म त कस्तो भने पीडामा परेको मानिस।
राज्यभन्दा माथि कोही पनि छैन है। हजुर।
सबैभन्दा पहिला त घटना कसरी भयो, के कारणले भयो होइन, किन भयो होइन, त्यो मलाई कसको दोषले के दोषले यो त मलाई थाहा छ। तपाईँहरू प्रकाश भुजेल धेरै दिन बस्नुहुन्न, केही दिनपछि निस्किनुहुन्छ।
कति दिन लाग्छ?
निस्केपछि तपाईँहरू सोध्नुहोस्, अब एक महिना चान्चुन लाग्ला होइन, एक महिना चान्चुन लाग्ला होइन, कति भनेर मैले हेरेको पनि छुइनँ होइन, तर एक महिनाभित्र छुट्नुपर्ने हो होइन।
कति दिन लाग्ला? अब एक महिना लाग्छ है। एक महिनामा छुट्नुहुन्छ उहाँ। अन्दाजी चाहिँ एक महिनाभन्दादेखि। हस्, समरेश
तर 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 त्यहाँ मुद्दासम्म के अरे थपिने सम्भावना नै छ है।
के मुद्दा थपिन्छ फेरि?
अब के के थपिन्छ के के थपिन्छ त्यो हेर्दै जानु होला, त्यो सम्भावना देखेको छु मैले।
ए भनेपछि अब अर्को एपिसोडमा चाहिँ हामीले त्यो सम्भावनालाई बाहिर ल्याउँछौँ है त।
तर
हस्।
त्यो छुट्टै आउनु सक्छ होइन। अब तर देशमा यो सङ्घाट हुन्छ होइन, यताउति दाम हुन्छ होइन। मलाई उहाँको केस कहाँ थियो थाहा छ? कहाँ भएको त दुर्घटना थाहा छ?
थाहा छ, साँखुमा,
अनि त्यसलाई कहाँ राख्नु पर्थ्यो थाहा छ?
साँखुकै थलीतिर होइन, बौद्ध राख्नु पर्थ्यो।
बौद्धमा राख्नु पर्थ्यो होइन। किन त्यहाँ लगियो थाहा छ?
किन लग्यो? कनेक्सन भनेपछि यहाँ चाहिँ घुस फिस
अब यो धेरै लग्नु पर्यो। केही न केही छ, केही न केही लुकेको छ क्या।
रहस्य छ।
यो ठाउँमा जुन इलाकामा तपाईँ आएर चाहिँ बसिराख्नुहुन्छ भने यहीँ वरिपरि महाराजगञ्जले हेर्छ यो एरियामा, यहाँ गरेका मानिसलाई महाराजगञ्जै लगिन्छ। अन्य अपराध नभएसम्म त्यो ठाउँमा परिषदमा लगिँदैन। परिषदमा लाने भनेको ठुला ठुला अपराधीहरूलाई, जसलाई अन्य कुरामा पनि इन्भेस्टिगेसन गर्नुपर्ने छ। तर हालसम्म बुझ्दा सुरक्षाको कारणले भनेको छ, तर भित्र हेर्दा त्यहाँ अनेक कुराहरू देखिराखेको।
त्यसो भए उहाँ ठुलै अपराधी हुनुभयो है।
हजुर
त्यसो भए उहाँ ठुलै अपराधी हुनुभयो प्रकाश झाँक्री।
हेर्नुहोस्, राज्यले चाह्यो भने जसलाई पनि जस्तो पनि अपराधी बनाउन सक्छन् होइन।
ए सोझा साझालाई चाहिँ अपराधी बनाउने भयो होइन?
ऊ रविलाई ठुलै अपराधी बनाएन नि त। यो राज्यले त त्यो जो हाम्रो संस्कृत राख्न खोज्छ, जसले धर्मलाई बचाउन खोज्छ होइन, यो परम्परा हो। उहाँले लुट्नुभयो लुट्नु भएन त्यो थाहा छैन। तर हाम्रो यो देशमा आजभन्दा केही वर्ष अगाडि त धामी झाँक्री नै थियो नि त। डाक्टर वैद्य र धामी झाँक्रीले नै यो देशका सम्पूर्ण नेपाली बाँचिराखेको नि त। केही साल त भयो मेडिकल ऊहरू यहाँ आएको होइन।
हो,
त्यो परम्परा चाहिँ नगुमोस् अनि त्यसरी कमाउनु अपराध हो। त्यसलाई चाहिँ एउटा संरचना गर्नु चाहिँ त्यो ठुलो धर्म हो फेरि, जसरी मैले गरिराखेको छु।
त्यो धर्म हो। हजुर।
म कतै दोकान छैन, मेरो घरमा कुनै पीडितै खोज्दै आयो भने सर्च गर्दै फेरि कहाँ छन् महावीर साहब भन्ने मात्रै हो। म फल्ना ठाउँमा नाम दिन्न, ढ्याङ्ग्रो ठोकेर मेरोमा आऊ सबै विषयको हुन्न हुन्छ भन्दिनँ। खोजी खोजी आउँछन्, खोजी खोजी आउनेलाई सेवा गर्छु। त्यो हस् त, धन्यवाद।
हस्, समरेश संवादको हजुर धन्यवाद सर।
तपाईँहरू पनि यहाँसम्म आइदिनु भयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।